आउँदो आइतबारदेखि स्कटल्याण्डमा सुरु हुने स्कटल्याण्ड, नेपाल र नेदरल्यान्ड्स बीचको टी-२०आई शृ्ंखला खेल्ने नेपाली टोलीको सार्वजनिक गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार साँझ टोली सार्वजनिक गरेको हो। पहिले बताए बमोजिम लिग 2 खेलेको टोलीबाट 2 खेलाडी बाहिरिँदा 3 भित्रिएका छन्। टी-२०आई टोलीमा लोकेश बम, किरण ठगुन्ना र रूपेश सिंह भित्रिएका छन्। चोटका कारण सोमपाल कामी र गुल्शन झा भने बाहिरिएका छन्। किरण पहिलोपटक राष्ट्रिय टोलीमा समावेश भएका हुन्। त्यस्तै रूपेश सिंह यसअघि हङकङमा भएको टी-२०आई श्रृङ्खलामा नेपालको टोलीमा परे पनि डेब्यू गरेका भने छैनन्। लोकेश बम भने नेपाली टी-२०आई टोलीमा पर्दै आएका छन्। नेपालले आफ्नो पहिलो खेल जुन 16मा नेदरल्यान्डसँग खेल्नेछ भने जुन 17मा स्कटल्याण्डसँग, जुन 18मा फेरि नेदरल्यान्डसँग र जुन 20मा स्कटल्याण्डसँग खेल्नेछ। यसअघि लिग 2 को एक दिवसीय श्रृङ्खलामा नेपालले 4 मध्ये 3 खेलमा जित निकालेको थियो। नेपालको टी-२०आई टोलीमा कप्तान रोहित कुमार पौडेल, कुशल भुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, लोकेश बम, किरण ठगुन्ना, रूपेश सिंह, करण केसी, ललित राजवंशी, सन्दीप लामिछाने, आरिफ शेख, भीम सार्की, रिजन ढकाल, अनिल शाह, बसिर अहमद र नन्दन यादव रहेका छन्। यो सँगै स्कटल्याण्डमा हुने टी-२०आई श्रृङ्खलामा नेपालले कस्तो प्रदर्शन गर्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।